नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म जिना कार्की। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। आज 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस दिगो भविष्यका लागि लैङ्गिक समानता भन्ने नारासहित संसारभर विभिन्न कार्यक्रम गरी मनाइँदै नेपालमा भने सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने नाराका साथ मनाइँदै। महिलामाथि हुने सबै किसिमका विभेदलाई जरैदेखि उन्मूलन गरी सभ्य समाज निर्माणको प्रण गर्न राष्ट्रपति भण्डारीको शुभकामना सन्देश। संविधानले सबै भेदभावको अन्त्य गर्न व्यवस्था गरेको प्रधानमन्त्रीको भनाई। अमेरिकी डलरको भाव उच्च हुँदा नेपाली रुपैयाँ हालसम्मकै कमजोर। पछिल्लो समय लगातार अमेरिकी मुद्रा बलियो बन्दै अमेरिकी डलरको भाव उच्च हुँदा नेपालको अर्थतन्त्रमा केही नकारात्मक असर पर्न सक्ने अर्थविदहरूको चेतावनी। राष्ट्रिय प्रसारण नियमावली संशोधन मार्फत अनलाइन माध्यमबाट गरिने भिडियो प्रसारणलाई नियन्त्रण गर्ने व्यवस्था आपत्तिजनक रहेको कानून विज्ञहरूको तर्क। यस्ता नियमावलीले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामै आँच पुर्याउने जोखिम रहेको उल्लेख। नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागले 1 रुपैयाँको सिक्का फेरि प्रचलनमा ल्याउने साबिकी आकार तथा सुनौलो रङमा टकमरी गरिएको 2077 साल लेखिएको 1 रुपैयाँको सिक्का बुधबारदेखि प्रचलनमा आउने। सोलुखुम्बुको तेन्जिङ हिलारी विमानस्थल लुक्ला नजिकैको वनमा लागेको आगो फेरि फैलिँदै गए राति आफै नियन्त्रणमा आएको आगो हावाका कारण अहिले फेरि फैलिन सुरु भएको नागरिक उड्डयन प्राधिकरण लुक्लाको जानकारी। वीरगञ्ज सप्तरी रूटमा चलाउन खरिद गरेका 5वटा बस मध्य प्रदेश सरकारले नचलाउने, बस चलाउँदा खर्च धेरै हुने भएकाले विभिन्न संघ संस्थालाई दिने मध्य प्रदेश मन्त्री परिषदको निर्णय। आउँदो शनिबारदेखि 10वटा जिल्लामा हात्तीपाइले विरुद्धको औषधि खुवाइने। झापा, बारा, लमजुङ, पर्वत, बागलुङ, मोरङ, कपिलवस्तु, दाङ, बाँके र कैलालीमा हात्तीपाइले विरुद्धको औषधि दिइने। औपचारिक रूपमा एमाले प्रवेश गर्न लागेका मोरङस्थित रंगेली नगरपालिकाका प्रमुख दिलीप बगडियालाई माओवादी केन्द्रद्वारा कारबाही। माओवादी केन्द्र प्रदेश 1 द्वारा पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन। जब सेन्टरहरू स्थापना गरी विभिन्न ठाउँमा जागिर लगाइदिने बहानामा ठगी गरेको आरोपमा काठमाडौँबाट 9 जना पक्राउ। विभिन्न नाममा पैसा असुलेर ठगी गरेको उजुरीपछि सञ्चालकहरूलाई नियन्त्रणमा लिएको प्रहरीको भनाई। भक्तपुरको चाङ्गुनारायण नगरपालिका 7 बागरेमा घाँटी काटिएको अवस्थामा महिलाको शव फेला। टिनको कच्ची टहराभित्र परालले छोपेको अवस्थामा 28 वर्षकी महिलाको अर्धनग्न अवस्थामा शव फेला। प्रहरी अनुसन्धान जारी। नेपालगञ्जमा सोमबार राति मोटरसाइकलको ठक्करबाट चेकिङमा खटिएका प्रहरी हवलदारको मृत्यु हुनुका साथै एक प्रहरी जवान घाइते। चेक जाँच गर्ने क्रममा मोटरसाइकलले ठक्कर दिँदा बर्दियाका प्रहरी हवलदार 36 वर्षीय भूपेन्द्र शाहीको मृत्यु। रुसले युक्रेनमा आक्रमण सुरु गरेको आज 13औं दिन। खार्किभमा भएको आक्रमणमा रुसी सेनाका एक उच्च कमान्डर मारिएको युक्रेनको दावी। रुसद्वारा पुष्टि हुन बाँकी। रुसले युक्रेनीलाई मुलुक छाड्न नदिएको युक्रेनको आरोप। सिरिया र इरानलाई पछि पार्दै रुस बन्यो संसारमा सबैभन्दा बढी प्रतिबन्ध झेल्ने देश। 2754 प्रतिबन्ध झेलिरहेको रुसमाथि अहिलेसम्म कुल 5532 प्रतिबन्ध लागेको निगरानी गर्ने साइट क्यासलम.ai को जानकारी। र रुसमा थप प्रतिबन्ध लगाउन पश्चिमी देशहरूलाई युक्रेनको आग्रह। यदि पश्चिममा राष्ट्रहरूले रुसी तेलमाथि प्रतिबन्ध लगाएमा जर्मनी जाने प्रमुख ग्यासको पाइपलाइन बन्द गरिदिने रुसको चेतावनी। आज मध्याह्नसम्मका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 15 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।